ह्यान्डिक्यापहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि राज्यले दिइरहेको सुविधा दिनुपर्छ। यसका लागि कुन कुन निकायले पहल गर्नुपर्ने हो त्यो पहल गरिदिनुपर्छ, नत्र भने एकजना व्यक्तिले मात्रै यी सबै भारहरू, आर्थिक भारदेखि लिएर भनौँ न मानवीय सेवाको भारहरू थेग्न एकदम गाह्रो छ। म यहाँबाट त्यही अपिल गरेँ सम्पूर्णलाई र फेरि पुनः सबैजनालाई एकचोटि मैले जसले यो भिडियो हेर्नुहुन्छ उहाँलाई के अनुरोध गर्छु भने एकचोटि साहारा घरमा गएर यहाँको चाहिँ अवस्था बुझिदिनुहोस् होइन। तपाईँ आफू यति परिवर्तित हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, तपाईँ आफूले केही सकेको योगदान सहयोग गरिदिनुहोस्।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी साहारा घरको हाइटबाट, साहारा घर युट्युब च्यानलबाट साहारा घरको सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। यो सुन्दर आँगनी हो साहारा घरको। यो आँगनीमा आज आकाश जस्तै फराकिलो, स्वच्छ, सुन्दर मन र मानवताका खानी मानवीय मनकारीबाट सेवा अर्पण भएको छ। आज मिति 2078 3 महिना 13 गतेका दिन बाबा अजित कुमार राई र माता जुनमाया राईका सुपुत्र आदरणीय डाक्टर रेम कुमार राई र मेम डिक्की राईको वैवाहिक वर्षगाँठको अवसरमा साहारा घरमा उहाँहरूले सहयोग अर्पण गर्नुभएको छ। चामल 3 क्विन्टल, दाल 30 केजी, आलु 50 केजी, सोयाबिन 1 कट्टा, कोलगेट 12 पिस, साबुन 12 पिस, केरा 10 दर्जन, नगद 5000 समेत सहयोग अर्पण गर्नुभएको छ। आफ्नो वैवाहिक वर्षगाँठको उपलक्ष्यमा आज उपस्थित डाक्टर रेम कुमार राईप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसै गरी मस्ट प्रसाद जोशीप्रति पनि हामी कृतज्ञ छौँ। उहाँले यहाँसम्म ल्याइदिने जुन बाटो देखाउनु भयो र विशेष गरी उहाँहरूको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हामीलाई 2075 3 महिना 5 गते सहयोग अर्पण भएको हो। त्यो सहयोगको आज हामी यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ र उहाँहरूले गर्नुभएको यो सेवाको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। र डाक्टर साहब टिकापुर अस्पतालमा मेसोमा कार्यरत हुनुहुन्छ र त्यहाँ सेवा गर्नुभएको छ। सुदूरपश्चिमको एकदम यो ठाउँमा कैलाली जस्तो ठाउँमा आएर यहाँका जनताको सेवा गर्न र नेपाल सरकारको कर्मचारीको रूपमा यहाँ सेवा गरेको अवसरमा उहाँहरूले साहारा घरको बारेमा बुझ्नुभई आज साहारा घरको सेवामा उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई जन्म दिनुहुने माता र पिता र ज्ञान दिने गुरुप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ, शीर्ष श्रद्धाले निहुराउन चाहन्छौँ र उहाँलाई जीवनभरि साथ दिने उहाँको जीवन सङ्गिनीलाई पनि धेरै सम्झेका छौँ। र तपाईँ श्री रेम कुमार राई र तपाईँको जीवन साथी डिक्की राई वैवाहिक वर्षगाँठको लाखौँ लाख शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई साहारा घरको आँगनीमा स्वागत अनि सम्मान गर्न चाहन्छौँ। आज यही वैवाहिक वर्षगाँठको दिनलाई अवसर पारेर सम्झेर तपाईँको जीवनमा तपाईँको महत्त्वपूर्ण रोल खेल्नुहुने आदरणीय मेमप्रति हामी वैवाहिक जीवनको धेरै धेरै शुभकामना सहित मिस गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। यो आस्थाको दीप, यो मानवताको दीप, यो प्रेमको दीप, यो सद्भाव र सेवाको दीप तपाईँका हातले कहिल्यै पनि कसैको कुभलो नहोस्। तपाईँका हातले सधैँ लेखेका औषधिहरू राइट राइट हुन्। तपाईँले गरेको अपरेसन सक्सेस होस्। तपाईँले को हातबाट कुनै बिरामीको पनि जानी जानी मृत्यु नहोस् र तपाईँले चालेका हर पाइला सुख सुखै सुख हुन्। तपाईँ वरिष्ठ हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ। अझै आफ्नो पेसा र आफ्नो इमान्दारीमा तपाईँको कर्तव्यनिष्ठ तपाईँ बनिरहनुहोला। तपाईँलाई ईश्वरले सधैँ दिन हुनेछ, तपाईँ नहुनेहरूलाई दिनुहोला। कहिले तपाईँको काउन्टर, तपाईँको टेबलमा कोही व्यक्ति पैसा नपाई छटपटी जीवन मरणमा छ भने त्यसलाई तपाईँ निःशुल्क सेवा गरिदिनुहोला। हामी ईश्वर, आत्मा, परमात्मा, गड, भगवान हामी विश्वास गर्दै तपाईँलाई त्यही प्रेरणा मिलोस् यो साहारा घरबाट भन्न चाहन्छौँ। कोही पनि व्यक्ति पैसाकै कारण मृत्यु वरण गर्न नपरोस्। तपाईँले सकेको सहयोग तपाईँका हातले गर्नु परोस्। आज तपाईँले ल्याइदिनु भएको यो खाद्यान्न, यो सहयोग यहाँका आमाबाबाका लागि पनि अमृत सरह हुनेछ। तपाईँ एउटा असल डाक्टर बनेर देशभरिकै नाम चल्ने डाक्टर बन्नुहोला। यतिखेर साहारा घरमा रहेका यी बाबु शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको चेक जाँच गरिरहनु भएको छ। शरीरमा पिसा फेरेका थिए, गन्ध नमानेर आफ्नो यो बिना ग्लोभ यसरी सेवा गर्ने, एउटा खुट्टो एउटा सानो एउटा ठुलो भएको उहाँले पत्ता लगाइदिनु भयो र उहाँ अलिकति अशक्त हुनुहुन्छ र यो चेक जाँच गरेर जुन एउटा मानवताको प्रेमको सद्भावको कर्म गर्नुभएको छ, यसका लागि हामी वास्तवमा तपाईँ डाक्टर छोरो जन्माउने ती महान आमाको गर्व र तपाईँलाई पढाउने ती बाबाको काँधको जिम्मेवारीलाई हामी महसुस गर्न सक्छौँ। र तपाईँ त्यस्तो विकट ठाउँमा जन्मेर भए पनि तपाईँको आमा बाउले जुन कर्म गरेर, जुन एक छाक कम खाएर एक सरो लाउन कम गरेर तपाईँलाई आज डाक्टर बनाउनु भएको छ, ती आमालाई आज तपाईँको वैवाहिक वर्षमा हामीले धेरै सम्झेका छौँ र तपाईँलाई तपाईँको जीवनसाथीका आमा बुवाहरूलाई पनि, सासू ससुराहरूलाई पनि हामीले उत्तिकै सम्झेका छौँ, मेमलाई पनि हामीले सम्झेका छौँ। र यहाँ भएका आमाहरूसँग पनि उहाँले भलाकुसारी गर्नुभयो। एउटै मानवताको खानी र मानवीय मनका धनी डाक्टर लाग्न थाले हामीलाई। उहाँले यसो कुरा गरिरहँदा यहाँका आमासँग, यहाँका छोराहरूसँग कति भेदभावपूर्ण नराखे एउटा सरल स्वभावमा एउटा आत्मीयता देखाउनु भयो, उहाँहरूसँगको साक्षरता गर्नुभयो। यो दृश्य हाम्रो क्यामेराले कैद गरिरह्यो। हो, सबै डाक्टर उहाँ जस्तै हुनुपर्छ, सबै डाक्टर उहाँ जस्तै हुनुहुन्छ। तर आज हामीले असल डाक्टरको खोजी, राम्रो डाक्टरको खोजी हाम्रै गाउँघरमा, हाम्रै छेउमा, हाम्रै टिकापुर अस्पतालमा पाएका छौँ। हामी कैलालीवासी, टिकापुरवासी र यता घोडाघोडीदेखि लिएर टिकापुर, भजनी, जानकी नगर, मनुवा र लम्कीचुवा यताका सम्पूर्ण हामी बिरामीहरू हामी आशावादी बनेका छौँ। एउटा महान छोरा जन्माई जुन कैलाली जिल्लाको टिकापुर अस्पतालमा तपाईँ कार्यरत हुनुहुन्छ। यहाँका सम्पूर्ण आमा बुवासँग भलाकुसारी गर्दै आत्मीयताको नाता, मानवताको नाता, सद्भावको नाता कायम गर्नुभयो। हामीलाई पनि हेरौँ हेरौँ लाग्यो उहाँको सेवा र उहाँको सद्भाव, उहाँको प्रेरणा, उहाँको दृष्टि र उहाँको कर्मलाई उच्च मूल्याङ्कन गर्ने हामीलाई अवसर मिल्यो र उहाँले अन्तिममा सहारा घरको बारेमा र आफ्नो सहयोगको बारेमा केही भन्नुभएको छ, सुनिदिनुहोला।
म डाक्टर रेम कुमार राई, पेसाले चाहिँ म हाडजोर्नी विशेषज्ञ हो। अहिले म सरकारी सेवामा चाहिँ कार्यरत छु। म अहिले दशौँ तहको वरिष्ठ हाडजोर्नी विशेषज्ञ भएको छु। तर आज मलाई अब भनौँ न आज दिन जुरेको रहेछ। आज यो सहारा घरमा मलाई आउने मौका मिल्यो, मेरो भाग्यले मलाई यहाँ ल्यायो भन्छु म। यहाँ आएपछि मैले आज भनौँ न संसारको सबैभन्दा धनी व्यक्तिलाई, मैले धनाढ्य व्यक्तिलाई भेटे जस्तो लाग्यो। उहाँ एकजना यो सहारा घरको जो फाउन्डर अथवा संरक्षक, मेन संरक्षक हुनुहुन्छ, उहाँ भलबहादुर विष्ट उहाँको नाम होइन। उहाँसँग आज भेट भयो मेरो। अनि यहाँनिर उहाँले यो सहारा घरमा बेसहारालाई कसरी सहारा दिनुभएको छ, सयौँ बढी मान्छेहरूलाई उहाँले यहाँ कसरी खाना खुवाइरहनु भएको छ, कसरी स्याहार सुसार गरिरहनु भएको छ। अनि अब कुनै पनि एउटा चाहिँ घरमा एकजना छोरोले आफ्नो बुवा आमालाई हेर्ने चाहिँ अहिले फुर्सद छैन, हेरचाह गर्ने फुर्सद छैन। उहाँले चाहिँ सयौँजनालाई यसरी आफ्नै बुवा आमा जस्तो, आफ्नै दिदीभाइ जस्तो, दिदीबहिनी जस्तो गरेर अनि आफ्नै बालबच्चा गरेर सयौँलाई चाहिँ यहाँनिर उहाँले सहारा दिइरहनु भएको छ। वास्तवमा यो सहारा घर हो। मैले यति धनी व्यक्तिलाई भेटेँ आज, उहाँ अब तन मन धनले एकदम समर्पित भएको व्यक्ति भेटेँ। उहाँबाट हामीलाई धेरै चाहिँ यो हामी पनि अब मानव सेवा गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँले मलाई कस्तो दिनुभयो, सन्देश दिनुभएको अनुभव मैले पाएँ। उहाँबाट म एकदम प्रेरित भएको छु। आज जीवन कसरी मानव जीवन सार्थक बनाउन सकिन्छ, कसरी एउटा मानवले चाहिँ मानवकै सेवा गरेर महामानव बन्न सकिन्छ भन्ने म उदाहरण उहाँमा मैले पाएँ। म अत्यन्तै प्रसन्न छु। म आज को हुँ, कसरी म यहाँ आएँ भन्ने कुरा पनि मलाई उहाँले एउटा भनौँ न एउटा अन्तर्दृष्टिमा दिनुभयो। म आज अत्यन्तै खुसी छु। म आफूलाई अत्यन्तै भाग्यशाली ठानिरहेको छु। अब यो आज मैले केही अब यहाँ सहारा घरमा यस्तै केही समस्याहरू होलान्, यो खानपिनको समस्या परेको होला भन्ने मलाई आफूलाई अनुभव भएर मैले पनि केही खाद्य सामग्रीहरू लिएर आएको थिएँ। तर यो त यति थोरै सामग्री अब एक दिन दुई दिनको लागि पुग्छ। यो यति धेरै सङ्ख्यामा यहाँ सहारा लिइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले अब मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत कुरा, म आफ्नो अग्रजहरूलाई, आफ्नो आफन्तहरूलाई, मेरा इष्टमित्रहरूदेखि लिएर बैरी सबैलाई जो हुनुहुन्छ, मेरो बैरी छ जस्तो त लाग्दैन, तैपनि उहाँहरू सबैलाई म एकचोटि सहारा घरमा चाहिँ आइदिनुहोस्, यहाँको भनौँ न यहाँनिर हामी अब ईश्वर खोज्न, ईश्वरीय कुरा खोज्न, ईश्वरको दर्शन गर्न मठ मन्दिर मस्जिद चर्च जान्छौँ, तर त्यहाँ जानु पर्दैन। हामीले यदि ईश्वरको रूप खोज्न वास्तवमै देख्न चाहन्छौँ भने हामी यहाँ आएर हेरौँ, यहाँको सेवा हेरौँ, यहाँको चाहिँ एकदम निस्वार्थ सेवाहरू हेरेर हामीले ईश्वरको रूप देख्छौँ। यहाँ विभिन्न दिनहीन व्यक्तिहरू देखेर हामीलाई हाम्रो मनै पग्लेर आउँछ। हाम्रो मन, हामी आफू परिवर्तन, यदि आफूलाई परिवर्तन गर्नु छ भने एकचोटि हामी साहारा घर आउँ अनि आफूले सकेको सहयोग गरौँ, नसके पनि अरूलाई सहयोग मागिदिउँ। मलाई त्यस्तो अनुभव भइरहेको छ। म अझ के भन्छु भने यसलाई दीर्घकालीन रूपमा यस्ता खालका चाहिँ दिनहीन व्यक्तिहरूको लागि अलिकति सरकारले पनि पहल गरिदिनुपर्छ। उहाँहरू कति धेरैजना हुनुहुन्छ, तर कसैको नागरिकता छैन, कसैको घरबार केही छैन, हैन। उहाँहरू अब भोट दिन सक्नुहुन्न होला, यो एउटा समस्या भयो होला। राजनीतिक रूपमा यो समस्या भए पनि मानवीय रूपमा यो समस्या होइन। उहाँहरूलाई अब धेरैजना चाहिँ असहाय हुनुहुन्छ, धेरैजना चाहिँ यहाँनिर ह्यान्डिक्याप, त्यस्ता व्यक्तिहरूलाई राज्यले पहिचान गरेर उहाँहरूलाई राज्यले दिइरहेको सुविधा, जस्तो ज्येष्ठ नागरिकको सुविधा, एकल महिलाको सुविधा, अनाथहरूको सुविधा उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तै यहाँनिर धेरैजना चाहिँ अब प्राकृतिक रूपमा नै कमजोर, शारीरिक रूपमा अस्वास्थ्य र चाहिँ यो ह्यान्डिक्यापहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि राज्यले दिइरहेको सुविधा दिनुपर्छ। यसका लागि कुन कुन निकायले पहल गर्नुपर्ने हो त्यो पहल गरिदिनुपर्छ, नत्र भने एकजना व्यक्तिले मात्रै यी सबै भारहरू, आर्थिक भारदेखि लिएर भनौँ न मानवीय सेवाको भारहरू थेग्न एकदम गाह्रो छ। म यहाँबाट त्यही अपिल गरेँ सम्पूर्णलाई र अब फेरि पुनः सबैजनालाई एकचोटि मैले जसले यो भिडियो हेर्नुहुन्छ उहाँलाई के अनुरोध गर्छु भने एकचोटि साहारा घरमा गएर यहाँको चाहिँ अवस्था बुझिदिनुहोस्, होइन। तपाईँ आफू यति परिवर्तित हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, तपाईँ आफूले केही सकेको योगदान सहयोग गरिदिनुहोस्। म त्यही भन्न चाहेँ। धन्यवाद।
मानवीय मनका धनी आदरणीय डाक्टर साहबलाई धेरै धेरै सम्झेका छौँ। यस पहरमा, यस बिहानीको समयमा तपाईँले पठाइदिनु भएको, तपाईँले स्वयं उपस्थित भई यहाँ अर्पण गर्नुभएको सहयोग आज हामीले अर्पण गरेका छौँ। तपाईँ 2078 3 महिना 5 गते आउनुभएको थियो। तपाईँले दिनुभएको नासो, तपाईँले दिएको अमृत आज हामीले मिठो बनाएर यहाँका पाहुनाहरूलाई आज समर्पण गर्दैछौँ। तपाईँ यहाँ यो आँगनीमा उपस्थित भई हामीलाई दिएको आशीर्वाद आज यहाँका आमा बुवाले अर्पण गर्दै तपाईँ दुवैजनालाई शुभ आशीर्वाद दिनुहुनेछ र तपाईँ रेम कुमार राई र मेम डिक्की राईलाई हामी यहीँबाट शुभभावना दिन चाहन्छौँ। एक छाक खाना नाना छाना नपाएका व्यक्तिहरू आज तपाईँको नाममा यसरी पवित्र भोजन सेवा खान पाउनु भएको छ। तपाईँले दिएको यो अन्न उहाँले अमृत मानेर खानुहुनेछ र जसरी खानु भएको छ र यो रहर लाग्दो र लोभ लाग्दो छ हो। आज धेरै ठुलो सपना छैन उहाँहरूको, आज एक छाक खान पाउने र एक सरो लाउनु पार्ने, एक ओत लाग्ने यो व्यवस्था होस् भन्ने उहाँको इच्छा छ। यो इच्छामा तपाईँ एउटा एक छाक खानाको लागि तपाईँ सहारा बनिदिनु भएको छ, तपाईँ बैशाखी बनिदिनु भएको छ। तपाईँको सहारा, तपाईँको छारा र तपाईँको आत्मीयता, तपाईँको प्रेम सद्भावले आज सिङ्गो साहारा घरलाई एउटा मानवताको यात्रामा तपाईँ तेल बनिदिनु भएको छ र प्रत्येक गाँस गाँसमा तपाईँलाई उहाँहरूले आशीर्वाद दिनुहुनेछ, तपाईँलाई आश गरेका छन्। हो, आज दिएर कोही गरिब हुँदैन। तपाईँले जे दिनुभएको छ त्यो कुरामा तपाईँ हामीभन्दा बढी सन्तुष्टि हुनुहुन्छ, किनकि आज सन्तुष्टिको अभावमा, आज खानाको अभावमा, नानाको अभावमा, छानाको अभावमा तडपिएका मानवहरूको सेवा साहारा घरको आँगनीमा भइरहन्छ र साहारा घर घर परिवार आफन्तविहीनहरूको सबै अटाउने, सबै मानव अटाउने साहारा घर हो। आज विभिन्न जात धर्म लिङ्ग भेदभाव विहीन समाजको निर्माणका लागि साहारा घरले एउटा सानो अभियान सुरु गरेको छ। यो अभियान हामी दिनरात सेवामा अर्पण गरिरहेका छौँ, किनकि हाम्रो कुनै पनि आफ्नो जीवन छैन र कुनै पनि जीवनलाई हामी सार्थकतामा बदल्न, आफ्नो जीवनलाई 24 घण्टा सेवामा समर्पण गर्न आज सहयोगीदाताका सहयोगी हातहरूलाई हामीले अँगाल्दै आज खुल्ला आकाश जस्तै हृदय भएका व्यक्तिहरूको साथ, सपोर्ट, समर्थन र सहयोग लिँदै आज हामी उहाँहरूको आशीर्वाद लिँदै आज साहारा घरको यो आँगनीमा हामी सेवामा समर्पित छौँ। आज यहाँका आमा बुवाहरूले तपाईँको वैवाहिक वर्षगाँठको पावन अवसरमा यहाँ आँगन परिसरबाट तपाईलाई धेरै धेरै शुभकामना, शुभभावना दिन चाहन्छौँ। हामी तपाईलाई सहारा भन्न चाहन्छौँ। धन्य छ तिमीलाई सहारा, तपाईहरूको जय होस्।